भिडियो है फेरि आज कक्फेवा तङनामको यो अवसरमा होइन, फोटो साथै एक एक भिडियो पनि हो।
हामीसँग केही पनि छैन भनेर हामी गरिब हो भनेर।
अनि यसरी
कुमार
आदिवासीहरू राजनीतिमा चाहिँ अलिक बढी आउने, लिम्बूहरू चाहिँ बरु नाचगानमा नजाने, यो भाषण भूषण सुन्न चाहिँ लिम्बू चाहिँ निकै आउने, अर्थात् यो राजनीतिक कुरामा लिम्बूहरू निकै अलिक इन्ट्रेस्ट बढ्यो अरे क्या।
अनि यहाँ एउटा केटा राख्ने त कहाँ गयो?
युकेमा पनि, नेपालमै पनि, काठमाडौँमै पनि भाषण भूषण सुन्दैनन्।
बिस्तारै खानुहोस् है।
भेला भएर पनि भाषण गर्ने बेलामा यताबाट उताबाट यो हेर्छ, कुरा कतिको सुने, कुराको खेती कतिको गरे, छलफल कतिको भयो, बहस कतिको भयो, पहिचान त छँदैछ नि। त्यसलाई लिम्बुवानमा त्यो बिउलाई रोप्ने कतिको कुरा भयो। यो कुरा एकदम भाषण गर्नु, छलफल गर्नु, झगडा गर्नु गर्नुपर्छ, तर्क वितर्क गर्नुपर्छ।
काम गर्नुपर्ने हो, तर अब यहाँनिर धेरै गफ भयो भइसक्यो।
त्यो सँगसँगै उहाँको किराँत प्रान्त सङ्घीयता गणतन्त्र माइग्रेसन बिउ लगाइरहँदा पनि दिमाग चाहिँ त्यो लिम्बुवानतिर झल्किरहेको।
तपाईँ यहाँ नबोली आइपुग्नु भएको छ र? चम्चा नि मलाई यहाँ यहाँ आउनुभयो हो, यहाँ।
यति भन्दै
धन्यवाद।
जारी रहोस् हाम्रो सेवा।
येले तङबे २००० ए ५०८४ आज माघे सङ्क्रान्ति कक्फेवा तङनाममा हामी यहाँ चाहिँ खाजा खाने अवस्था है, खाजा खाने गरेको अवस्था यी।
खाजा खाँदै गरेको अवस्था, खाजाको साथमा यो कक्फेवा तङनामको त्यो हामीले त्यो रातभरि वर्षभरि गरेको उसको ढोल पनि हामीसँग छ।
यस्तो छ।
यहाँ म उता।
घमासान छलफल विचार विमर्शपछि मैले निर्णय गरेको कुराहरू मैले सार्वजनिक गरेँ। अब म धेरै त बोल्दिनँ, सांस्कृतिक माहौल छ। म एक दुईवटा कुरा राख्छु। तपाईँ हाम्रो लिम्बुवानको बारेमा मात्रै अलिकति राखेर औषध होला, तर वास्तविकतामा आधारित म केही कुराहरू गर्छु, तपाईँहरूलाई थाहा हुन सक्छ। हाम्रो 1831को सन्धि त्रुटि पछिको कुराहरू राख्छु। त्यति बेला हाम्रो पहिचानको लागि र ऐतिहासिक पृष्ठभूमिलाई स्थापित गरेर निरन्तरता दिनुको लागि के के भएछन् भनेर म दुई चारवटा कुरा राखेर मेरो भनाइ अन्त्य गर्छु। विक्रम सम्वत 1831 सालमा हाम्रो डाक्टर लिम्बू साहेब हुनुभयो, उहाँले नि साङ्गठनिक रूपले विद्रोह गर्नुभएको थियो भने विक्रम सम्वत 1842।
अब कता गफ गर्छन् होइन।
म अहिले व्यक्त गर्न चाहन्छु।
हाम्रो यहाँ भिडियो हुँदैछ है। ल आज कक्फेवा तङनामको के अरे उपलक्ष्यमा
आज के हो,
5054को यो चाहिँ आज उसको के अरे कक्फेवा तङनामको है यो चाहिँ हाम्रो।
यसको महत्त्व युवा समुदायका अग्रज व्यक्तित्व दाजु दिदीबहिनीहरूबाट सुन्न पायौँ।
यहाँ त चिने मान्छे छैन।
अझ थप जानकारी आजका प्रमुख अतिथिज्यूबाट सुन्न पायौँ। यो हाम्रो लागि एउटा ठुलो सौभाग्य पनि भयो। यिनै सेरोफेरोमा रहेर पूर्ववक्ताज्यूहरूबाट शुभकामना र आजको जल्दो बल्दो आन्दोलनको सङ्घीय उपाध्यक्षबाट अपडेटको लागि म किराँत याक्थुङ चुम्लुङ ललितपुरको तर्फबाट धन्यवाद भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यो त एउटा कार्यक्रमको पहिलो चरण मात्र हो, यसमा ठुलो ग्याप हुँदैन। अब दोस्रो चरणमा विविध सांस्कृतिक कार्यक्रमहरू हुनेछन्। च्याब्रुङ नाच हुन्छ, याक्थुङ साम्लो गाइन्छ, पालाङ सुन्न पाइन्छ र हेर्न पाइन्छ। यो चुम्लुङको प्राङ्गणमा र हलभित्र पनि आज साँझ 8 बजेसम्म पनि धाम नाच्न सकिन्छ है। हजुर, यहाँहरूलाई अनुरोध गरेँ। कार्यक्रमको पहिलो चरणपछि अब निःशुल्क
ल है यता रे उता रे ल पालामेन ल
खान पाइनेछ। यहाँहरूको धेरै तपाईँहरूलाई हामी एडजस्ट गर्छौँ, त्यसको लागि
कक्फेक्वा तङनाममा यसो एउटा आफ्नो कल्चर त गर्नु पर्यो नि होइन?
ल मेन्छ मेन्छ पालामेन मुन्ते म ल।
परिसरमा 4-5 वटा पसल देख्नुहुन्छ, तपाईँहरूलाई मन परेको खानेकुरोहरू चाहिँ निःशुल्क खान पाइन्छ, यो पनि जानकारी दिइरहेको। र यसरी यो चाडबाड, अहिलेको चाड नववर्ष निरन्तर मनाउन पाऊँ र हामीले हाम्रो भावी पुस्ताहरूलाई पनि यो चाडको बारेमा जानकारी दिन पाऊँ, सँगै ल्याएर उहाँहरूलाई देखाउँ, जानकारी दिउँ भन्ने नै इच्छा छ।
यति सिधै छ हेर फेरि यो ए इन्जिला पनि खिचौँ न यता।
र हाम्रो सम्पूर्ण ललितपुर चुम्लुङको इरादा पनि यही हो। यही कारणले नै भव्य रूपमा मनाइरहेका छौँ।
अरे मै गर्न म त।
र अन्तमा आजको जुन कार्यक्रम सफल पार्न अहोरात्र खटिएर सहयोग गर्ने मेरो सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सांसद।
Ate melo. Palam jongse lo palam.